सो हेलो गाइज, के छ खबर? सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै ठिकै छु भनौँ। आज चाहिँ म धेरै समयपछि केही नेपाली सेनामा सोधिने केही महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू लिएर आइसकेको छु 2083 को लागि। अब आउने केही समयभित्रको इक्जामको लागि सबैले ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला है। नेपाली सेनामा सैन्य पद नमुना प्रश्न अन्तर्गत प्रश्नहरू मैले बेला क्वेसनहरू लिएर आइसकेको छु, सबैले ध्यान दिएर सुन्नुहोला है त। ल आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल आर्मीको सर्वोच्च कमान्डर को हुने व्यवस्था छ त भन्यो है। क्वेसन ध्यान दिएर सुनिदिनु होला। नेपाल आर्मीको सर्वोच्च कमान्डर को हुने व्यवस्था छ त भन्यो। अप्सन एमा रहेको छ प्रधानमन्त्री, अप्सन बीमा रहेको छ रक्षा मन्त्री, अप्सन सीमा रहेको छ राष्ट्रपति, अप्सन डीमा रहेको छ प्रधान सेनापति भन्यो है। साथीहरू के होला त? यसको राइट एन्सर रहेको छ अप्सन सी राष्ट्रपति हो है। यसको अप्सन सी राष्ट्रपति हो है, नझुक्किनु होला। यसरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो भने है। अप्सन एमा रहेको छ 2055 पुस 12 गते, अप्सन बीमा रहेको छ 2055 मङ्सिर 10 गते, अप्सन सीमा रहेको छ 2045 पुस 15 गते र अप्सन डीमा रहेको छ 2056 वैशाख कति हो त 5 गते है। के होला त साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन ए 2055 पुस 12 गते हो है। यसै गरी क्वेसन नम्बर 3 मा जाउँ। नेपालको राष्ट्रिय झन्डामा कुन कुन रङको प्रयोग गरिएको हुन्छ भने है। अप्सन एमा रहेको छ रातो, सेतो र निलो, अप्सन बीमा रहेको छ सिमरिक, निलो र सेतो, अप्सन सीमा रहेको छ हरियो, पहेँलो र रातो र अप्सन डीमा रहेको छ रातो र पहेँलो मात्र भने है। के होला साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन बी हो है, सिमरिक, निलो र सेतो हुन्छ हुने गर्छ है। यसै गरी क्वेसन नम्बर 4 मा जाउँ। प्रधान सेनापतिको पदावधि कति वर्षको हुन्छ भने है। अप्सन एमा रहेको छ 3 वर्ष, अप्सन बीमा रहेको छ 4 वर्ष र अप्सन सीमा रहेको छ 5 वर्ष र अप्सन डीमा रहेको छ 6 वर्ष भने है। यसको राइट एन्सर रहेको छ अप्सन ए 3 वर्ष हो है। यसै गरी क्वेसन नम्बर 5 तिर जाउँ। नेपाल आर्मीको सबैभन्दा तल्लो पद कुन हो भने है। अप्सन एमा रहेको छ फलोवर्स, अप्सन बीमा रहेको छ सैन्य, अप्सन सीमा रहेको छ सिपाही र अप्सन डीमा रहेको छ प्युट भन्यो है। के होला साथीहरू यसको एन्सर? साथीहरू यसको राइट एन्सर रहेको छ के होला त भन्नु त? अप्सन बी हो है। यो हजुरलाई पनि थाहा हुन सक्छ, सैन्य हो है। यसै गरी क्वेसन नम्बर 6 तिर जाऊँ। द को प्रयोग कुन शब्दको अगाडि आउँछ भने है। क्वेसन ध्यान दिएर सुन्नु होला र बुझ्नु होला। द को प्रयोग कुन शब्दको अगाडि आउँछ भन्छ। अब अप्सन एमा रहेको छ एप्पल, अप्सन बीमा रहेको छ सुन, अप्सन सीमा रहेको छ युनिभर्सिटी र अप्सन डीमा रहेको छ बुक भने है। के होला थाहा छ? यसको राइट एन्सर रहेको छ अप्सन बी सुन हो है, द सुन छ है। यसै गरी क्वेसन नम्बर 7 तिर जाऊँ। 500 को 10% कति हुन्छ भने है। अब क्वेसन ध्यान दिएर सुन्ने होला। 500 को 10% कति हुन्छ भन्यो। अप्सन एमा रहेको छ 40, अप्सन बीमा रहेको छ 50, अप्सन सीमा रहेको छ 60 र अप्सन डीमा रहेको छ 100 भन्यो है। कति होला त?
500 को 10 भनेपछि त यसको कति हुन्छ त? यसको राइट एन्सर रहेको छ अप्सन बी 50 हुन्छ है। यसै गरी क्वेसन नम्बर 8 तिर जाऊँ। नेपालको राष्ट्रिय फुल कुन हो भन्यो है। अप्सन एमा रहेको छ सयपत्री, अप्सन बी रहेको छ लाली गुराँस, अप्सन सीमा रहेको छ कमल र अप्सन डीमा रहेको छ चमेली भन्यो है। के होला साथीहरू? त्यसको राइट एन्सर रहेको छ, यो चाहिँ हजुरलाई पनि थाहा हुनसक्छ, लाली गुराँस हो है। सार्कको सचिवालय कहाँ रहेको छ भने है। अप्सन एमा रहेको छ नयाँ दिल्ली, बीमा रहेको छ इस्लामाबाद, अप्सन सीमा रहेको छ काठमाडौँ र अप्सन डीमा रहेको छ ढाका भन्यो। अब है के होला साथीहरू यसको एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन सी काठमाडौँमा रहेको छ है। यसै गरी क्वेसन नम्बर 10 तिर जाउँ। नेपाली सेनामा प्युट पदको दर्जानी चिन्ह के हुन्छ भने है। अप्सन एमा रहेको छ एउटा धर्सो भी, अप्सन बीमा रहेको छ दुईवटा धर्सो भी, अप्सन सीमा रहेको छ तिनवटा धर्सो भी र अप्सन डीमा रहेको छ चन्द्र र सूर्य भन्यो है। के होला साथीहरू? यसको एन्सर चाहिँ म अर्को भिडियोमा भन्ने हुन्छु। यदि हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। र यस्तै यस्तै भिडियो हजुरहरू पनि सपोर्ट दिनु होला। म यसको एन्सर चाहिँ यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, थाहा छैन भने म चाहिँ अर्को भिडियोमा भन्नेछु है त।